हामी चाहिँ यहाँ निशुल्क शिक्षाको कुरा गरिरहेका छौँ। हिमाली जिल्लामा मङ्सिरमा इक्जाम सकिन्छ परीक्षा र फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ, तर अहिलेसम्म किताब पुर्याइएको छैन। भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ। यो पत्र चाहिँ तपाईँको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर 86 को सूचना अनुसार 77 जिल्लामा वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भनेको छ, जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ। बाँकी 2 महिना त्यहाँको विद्यार्थीले गुच्चा खेल्नका लागि होइन। सभामुख महोदय, सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न किन सक्दैन? यो क्वेसन हो। छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस्। हस्।
स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि, तर खान पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो, सेमेस्टरभन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापिदियो। अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम, इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो, एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो, मेरो छोरी पनि कालो भएछ, यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि, मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। उनीहरूलाई त लाग्थ्यो नि यो पहाड हो, यत्रा ठुला दलको पहाड तिमीहरूले छेर्न सक्दैनौ, तिमीहरूले ढाल्न सक्दैनौ, यतिका कार्यकर्ता छन्, त्यत्रा भातृ सङ्गठन छन्, देशैभरि त्यत्रो सञ्जाल छ, नभएर एनजिओ खोलेका छन्, सहकारी खोलेका छन्, विदेशमा त्यत्रा भातृ सङ्गठन छ, के सकौला तिमीहरू सोभिताहरू बोकेर, के सकौला गणेश पराजुलीहरू बोकेर, के सकौला विराज भक्तहरू बोकेर, के सकौला तोसीमाहरू बोकेर, के सकौला सुमनाहरू बोकेर भनेर भन्थे हामीलाई। र जसलाई म पहाड भनिरहेको छु, त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला, त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ। पहाड हो भने, त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ, नेपाली जनताको हितमा उभिन्छ, नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिँदैन। पहाड होइन, फोहोरको थुप्रै हो। हामी पहाड बन्ने कोसिसमा छौँ, त्यो चट्टानको पहाड बन्ने कोसिसमा छौँ, जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन, कसैसँग झुक्दैन शिर, नेपाली जनता बाहेक कसैसँग झिर्दैन। त्यही पहाड बन्ने हो, त्यही चट्टान हामी बन्ने हो। नेपाली जनताका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रको रक्षाका लागि, राष्ट्रहितका लागि कसैसँग नझुक्ने, कसैसँग नडराउने त्यो पहाड, त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौँ। त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन। त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसोको बिटो गनेर बस्दैन थियो। त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो किनकि हामी त्यो बागबन्डामा समावेश भएनौँ। संसदमा कराए जस्तो गर्ने, भित्र गएर पदहरू बाँडफाँड गर्ने, समिति मेरो, यो तेरो, यो मुद्दामा त्यसो गर, यो मुद्दामा त्यसो गर भनेर त्यो भागबन्डाको शिकार हामी भएनौँ। हामी कुनै पनि ठाउँमा छैनौँ, कुनै भागबन्डामा हामी रहेका छैनौँ। हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौँ भनेर हामीले भनेका थियौँ। तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौँ। दुई ठुला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश 1 कोशीमा बन्यो नि, त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। हामी जे उद्देश्यका लागि राजनीतिक मैदानमा आएका छौँ त्यो उद्देश्य त हामीले पुरा गर्नै पर्छ। जतिसुकै चिल्ला बाटाहरू बनेछन् भने पनि यदि व्यथिति कायम रह्यो, भ्रष्टाचार कायम रह्यो भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन। हाम्रा धेरै चेकलिस्ट छन्। हाम्रो चेकलिस्टमा हामीले गर्नुपर्ने कामको लामो लिस्ट तपाईँहरूले हामीलाई दिएर पठाउनु भएको छ। तर लिस्ट जति लामो भए पनि एक नम्बरमा त एउटा कुरा राख्नुपर्छ नि। एक नम्बरमा रहेको लिस्ट भनेको भ्रष्टाचारको सफाया, भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छौँ। सुशासन हो। सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन। त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कण्ठले दिल खोलेर हामीले स्वागत गरेका थियौँ। संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, जरोसम्म पुग्नु। भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर जरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो गयो, त्यहाँ त आफ्नै मान्छेको अनुहार झलझल्ती आयो। आफ्नो मान्छेको अनुहार आउने बित्तिकै भटाभट पटापट पटापट गरेर फाइल बन्द गरेर फाइल खोल्यौ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ। केही चिन्ता गर्नु पर्दैन। 2-4 वर्ष 84सम्म कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84मा फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। चाहे त्यहाँ हाम्रो परिवारको मान्छे किन नआओस्, पार्टीको सदस्य किन नआओस्, पार्टीको शुभचिन्तक किन नआओस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नभनिकन हामी कारवाही गर्न तयार छौँ। किनकि नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि ल त ल हेरौँ भनेर गाईकी त्रिशूल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको हो। यो काँधमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको। दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नु भएको होइन। तपाईँले नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, जन्म पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। तर युग सुहाउँदो पार्टी निर्माण गरेर, युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो। त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ। जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने। जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? भ्रम नपरोस् भनेर यति कुरा मैले भन्नै पर्ने हुन्छ, भनिरहन्छु। यो 4 वर्ष यो भेला राखेको त्यही भ्रम, त्यही स्याल हुइया पिट्नेहरूलाई तह लाउनलाई मात्र हो, नत्र नेपाली जनताले भोट हाल्न तयार भएर बसेका छन्, हामीलाई केही चिन्ता छैन।
र माननीय सदस्यज्यूहरू, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय, यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ। सभामुख महोदय, कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।
माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दिवंगत आमाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म युवाहरूको समेत प्रतिनिधित्व गरेर यो सदनमा उपस्थित भएको छु। तर राष्ट्रिय युवा नीति 2072ले 16देखि 40 वर्ष उमेर समूहका मानिसहरूलाई, नागरिकहरूलाई युवा मान्दछ। 2068को जनगणनाको आँकडा हेर्दा 40.35% यो समूह रहेको छ र यसलाई जनसाङ्ख्यिक लाभांशको समयको रूपमा समेत मानेका छौँ हामीले। 2078को तथ्याङ्क आउन बाँकी छ। दशकपछि यो अवस्था कायम रहँदैन भन्ने हाम्रो प्रक्षेपण समेत छ। नेपाल वृद्धहरूको देश रहने एउटा खतराको सूचाङ्क समेत हाम्रा अगाडि विद्यमान छ। युवालाई जागृत गर्ने र राष्ट्र निर्माणको अभिभारा पुरा गर्ने एउटा अवसरका रूपमा यो चरणलाई हामीले लिएका छौँ। तर आर्थिक वर्ष 2066-67 मा 2,94,094 जना युवाहरू वैदेशिक रोजगारका लागि गएका थिए भने चालु आर्थिक वर्ष 79-80को माघ मसान्तसम्मको वैदेशिक रोजगार विभागको तथ्याङ्कका अनुसार 4,78,000 युवा नयाँ श्रम स्वीकृति लिएर विदेश जानुभएको छ। यो गत माघ मसान्तसम्मको मात्रै हो। आज हामी फागुनको 12 गते छौँ, यो सङ्ख्या अवश्य नै बढेको छ। र यसरी हेर्दा यो 14 वर्षको आँकडालाई हामीले हेऱ्यौँ भने निकै ठुलो छलाङका साथ युवाहरू नयाँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा पलायन हुनुभएको छ। हामी वैदेशिक रोजगार विभाग नै खडा गरेर यति र उति रेमिटेन्स भित्रायौँ भनेर इन्डिकेटरहरूमा बहस गरेका छौँ र कतिपय सन्दर्भका बहसहरू हेर्दा गौरव समेत महसुस गरेका छौँ। आर्थिक परिवेश र आर्थिक पाटोबाट हेर्दा, रिमिटेन्सको सूचाङ्कबाट हेर्दा एउटा विषय त्यो होला, तर यसलाई हामीले एउटा आर्थिक सूचाङ्कका रूपमा मात्रै लिँदा यसको सामाजिक, सांस्कृतिक र व्यक्तिगत र पारिवारिक आँकडाबाट हेर्ने हो भने यो स्थिति निकै भयावह र डरलाग्दो प्रकारको समेत छ। यसमा खास गरिकन सामाजिक हिसाबले, पारिवारिक र निजी जीवनका हिसाबले हामीले हेर्ने हो भने आमा बुबाको प्रेम र हुर्काइको संरक्षणको वातावरण बिना नै हाम्रा सन्ततिहरू, छोराछोरीहरू हुर्किराखेका छन्, बढिराखेका छन्। तिनका बाल मस्तिष्क र बाल मनोविज्ञानले के सिकिराखेका छन् र भोलि सामाजिक योगदानमा उनको भूमिका के रहन सक्छ, के हामीले विषयलाई यो सन्दर्भ र यो कोणबाट बुझिराखेका छौँ? के यो विषय हामीले यति संवेदनशील रूपबाट बहस र प्राथमिकताको विषय बनाएका छौँ? वैदेशिक रोजगारमा छोरी मानिसहरूको भन्दा छोरा मानिसहरूको सङ्ख्या ज्यादा छ। पुरुषको सङ्ख्या ज्यादा हुँदा श्रीमतीहरू श्रीमानको पर्खाइमा वर्षौँदेखि अपूर्ण जीवन जिराखेका छन्। स्वभावैले त्यो मानसिक र अरू समग्र कुराका हिसाबले उहाँहरूले सङ्घर्ष बढी गरिराख्नु भएको छ। त्यसैले महिलाहरूमा परेको यो मनोवैज्ञानिक असरको क्षतिपूर्ति कसरी पुरा गर्न सकिन्छ र यसले लामो समय र दीर्घकालीन हिसाबले समयमा कस्तो प्रकारको, समाजमा कस्तो प्रकारको असर प्रभाव परिराखेका छन्, हामीले यसबारेमा सोचेका छैनौँ। एकातिर सामाजिक, पारिवारिक र निजी जीवनका हिसाबले यस्ता प्रभाव छन्, अर्कोतिर खेतबारी बाँझै छन् र गाउँहरू रित्ता भइराखेका छन्। यसरी हेर्दा सभामुख महोदय, यो विषयलाई यो सदनमा हामीले कति गम्भीरतापूर्वक लिन सक्छौँ? म एकचोटि सभामुख महोदय मार्फत मूलत सबै मान्य सदस्यहरू, राजनीतिक दल र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यो सिङ्गो संसद र म पनि एउटा यो संसदको सदस्य, सांसद, र हामी सबै अहिले एयरपोर्टमा गएर हेर्ने हो भने राता टीका लगाएर, खादा माला लगाएर भर्खरको नानी बालकहरूलाई आँसु झार्दै हात हल्लाएको हामीले हेऱ्यौँ भने बडो त्यो अनुभूति गर्न समेत नसकिने गरी कष्टदायी पीडा सायद हामीले कठोर सशस्त्र सङ्घर्षहरूमा समेत अनुभूत गर्न नपरेका कुराहरू आज एयरपोर्टमा गएर वैदेशिक रोजगारमा जाँदै गरेको एउटा हक्का खट्टा युवा जाँदाखेरि हामी सबैले एयरपोर्टमा सायद यो देखेका छौँ। हुन त धेरै हामी भिआइपी कक्ष प्रयोग गरेर जान्छौँ। मेरो विषय के थियो भने के हामी अब पनि सबैले यसको तमासा मात्रै हेरेर बस्ने हो? म एकपटक गम्भीरतापूर्वक यो सदनको ध्यान आकर्षण गराउँदै एउटा विषय प्रस्ताव गर्न चाहन्छौँ कि हामी यसलाई एउटा देशमा युवाहरूलाई आशावाद जगाउँदै देशभित्रै के गर्न सकिन्छ र आफ्नो भविष्यका बारेमा सोच्न सकिन्छ भनेर आशा जगाउनका लागि साँच्चै केही नयाँ कामको थालनी गर्न सक्छौँ। सरकारलाई मात्रै र अरू कुनै सम्बद्ध पक्षलाई या हाम्रा निजामती कर्मचारीहरूलाई मात्रै गाली गरेर यो संसदका हामी सांसदहरूले या यो संसदले सुख पाउँछ? तसर्थ म भन्न चाहन्छु कि हामी युवाहरूको व्यवस्थापन र हुर्कँदै गरेका लालाबालाहरूको भविष्यका बारेमा गम्भीरतापूर्वक र निरन्तर छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुग्ने र सदनमा एउटा सार्वजनिक महत्त्वको विषयका रूपमा यसलाई दर्ता गरेर आम बहस र एउटा निष्कर्षमा गएर कार्यान्वयनमा जाउँ। मेरो विशेष प्रस्ताव मान्य सदस्यहरूलाई मान्य सम्मान्य सभामुख मार्फत प्रस्ताव गर्न चाहन्छु। र सभामुख महोदय, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्छु। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा मित्र राष्ट्र चीनसँग जोडेको प्रमुख व्यापारिक नाका तातोपानी नाका छ। पछिल्लो चरण चीन सरकार यो नाकालाई सुचारू गर्नका लागि सकारात्मक रहेको कुरा सञ्चार माध्यममा पनि आएको छ र हामीले अनौपचारिक सूत्रहरूबाट थाहा पनि पाएका छौँ। तर जुरे पहिरो बारबिसे हुँदै तातोपानी लिपिङसम्मको सडक खण्ड आजको दिनमा पनि राम्रोसँग मालवाहक गाडीहरू गुड्न सक्ने अवस्थामा छैन। वैशाख जेठदेखि वर्षा सुरु हुन्छ, त्यो अवस्थामा त यो सडकहरू ठप्प प्राय नै हुने हो। यसो गर्दा 2 अरब 47 करोडको डिपिआर गरेर सडक विभागले एउटा फाइल अर्थ मन्त्रालयमा पुगेको छ। म सम्माननीय सभामुख मार्फत यो फाइललाई तुरुन्त स्वीकृत गरेर तुरुन्त ठेक्काको व्यवस्था गरिकन अब आउने निर्माण कम्पनी मार्फत बर्सातको समेत बाटोलाई सुचारू गर्ने प्रबन्ध मिलाउनका लागि विशेष ध्यान आकर्षण गर्दै आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। लाल सलाम।
स्थिरताको प्रतिबद्धता सहित सरकार गठन गरेका थियौँ। मैले मात्रै होइन, सहयात्री सबै दलका नेताहरूले पनि संसदमा स्थायित्वको बाचा गर्नुभएको थियो। प्रधानमन्त्री र मन्त्रीहरूबीच न ठुला कुनै नीतिगत मतभेद देखिएका थिए, न कार्यशैलीगत मतभेद नै। क्याबिनेट बैठकहरू सधैँ अत्यन्त सौहार्द रहे। व्यक्तिगत सम्बन्धहरू पनि सुमधुर थिए र अहिले पनि छन्। चौतर्फी निराशा र हताशालाई चिर्दै सरकारले एकदमै छिटो जनतामा एक स्तरको आशा जगाएको पनि थियो। तर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनका लागि मेरो प्रस्तावपछि अचानक राप्रपा र नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो र सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिनुभयो। यसरी संविधान त फेरि विश्वासको मत लिन आवश्यक बन्न गयो। सरकार गठनको 2 महिना नपुग्दै विश्वासको मत फिर्ता लिने निर्णयको प्रतिरक्षा निर्णय गर्ने दल र निर्णय गर्ने माननीयहरूले नै गर्नुहोला। यो कति राजनैतिक र जिम्मेवार निर्णय भयो, त्यसको जवाब पनि उहाँहरूले नै दिनुहोला र जनताको पनि आफ्नो मूल्याङ्कन हुने नै छ। तर पनि मलाई के कुरामा खुसी छ भने साथीहरूले आजका दिनसम्म पनि प्रधानमन्त्री र सरकारको यो गलत काम वा निर्णयले गर्दा हामीले विश्वासको मत फिर्ता लिनु पर्यो भन्नुभएको चाहिँ छैन। म सरकार बाहिर रहेका पार्टीहरूलाई समेत जोडेर राष्ट्रिय सहमतिको वातावरण बनाउन प्रयत्नशील थिएँ, तर राष्ट्र सामु स्थिरताको प्रतिबद्धता जनाएका दुई दल नै अस्थिरतातिर अग्रसर हुनु चिन्ताको विषय हो। गठबन्धन सरकार आफै एउटा राजनैतिक साझेदारी पनि हो र यो सरकार पनि त्यस्तै साझेदारी थियो। गठबन्धनका घटकबीच केही वैचारिक राजनीतिक मतभेद थिए, तर हामीले न्यूनतम साझा कार्यक्रम बनाएर सहमतिको आधार तयार गरेका थियौँ र विगतका मतभेदहरूलाई नउठाउने समझदारी गरेका थियौँ। म त्यो प्रतिबद्धतामा कायम रहेँ, तर केही पक्षबाट त्यसको पालना भएन। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठुलो संवैधानिक र राजनीतिक सङ्कट निम्त्याएको त्यो कदम कुनै गर्वको विषय थिएन। दुई दुई पटक सम्मानित सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको त्यस्तो अप्रिय विषयको प्रवेशले गठबन्धनमा अविश्वास मात्र बढाएन, संविधान र लोकतन्त्रको निरन्तरता एवं संसदको स्थायित्वमै प्रश्न चिन्ह खडा गर्यो। मैले दुःखका साथ भन्नुपर्दछ, लगभग सिङ्गो संसदको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही संसद विघटनको खुला पक्षपोषणले ठुलो नैतिक, संवैधानिक र राजनैतिक चुनौती दियो। राष्ट्रिय सहमतिका लागि मेरो निरन्तर प्रयासले पनि गठबन्धनको प्रमुख दलबाट नै समर्थन पाउन सकेन। प्रधानमन्त्रीका रूपमा मैले संसदबाट लगभग राष्ट्रिय सहमतिको समर्थन प्राप्त गरेँ। त्यो ऐतिहासिक समर्थनप्रति कृतज्ञता जनाउन र राष्ट्रका सङ्कटहरूको सामना गर्न पनि मैले राष्ट्रिय सहमतिमै जोड दिनु पर्थ्यो र मैले जोड दिएँ पनि। राष्ट्रपति जस्तो सम्मानित संस्था पटक पटक राजनीतिक विवादमा परेको र त्यसले लोकतन्त्रप्रतिको जनआस्थाकै मानमर्दन गरेको पृष्ठभूमिमा मैले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने नयाँ सुरुवात गर्न चाहेँ। संसदको सबैभन्दा ठुलो दलको हैसियतले समझदारीमै नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिउँ भनेर मैले नेकपा एमालेका अध्यक्षसँग ठोस रूपमा प्रस्ताव पनि राखेँ। त्यसले राजनीतिक सन्तुलन पनि कायम हुन्छ र अन्य समस्या समाधान गर्न पनि सहज हुन्छ भन्नेको मैले भनेको थिएँ, तर परिणाम त्यसमा सहमति हुन सकेन। हामीले सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चुन्न सकेनौँ, तर प्रधानमन्त्रीका रूपमा मैले गरेको प्रयास र लिएको अग्रसरतामा कुनै खोट थिएन म आज सम्मानित सदनलाई भन्न चाहन्छु, मेरो त्यो चाहना के कमजोरी थियो र या यो पहल राष्ट्रप्रतिको जिम्मेवारी बोध थियो? सभामुख महोदय, मैले संसदसँग बाचा गरेको थिएँ, म हरेक पटक रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। एमाले र राप्रपाका मन्त्रीहरूले सरकार छाडेपछिको गतिरोधले प्रभाव नपरेको भए सरकारका उपलब्धिको सूची अझ फराकिलो हुने थियो। तैपनि यो छोटो अवधिमा केही उल्लेखनीय काम अवश्य भएका छन्। म छोटकरीमा ती काम उल्लेख गर्ने अनुमति चाहन्छु। सरकारका नीतिगत प्राथमिकता र कार्यक्रममा समेटेका विषयको प्रभावकारी, परिणाममुखी र समयबद्ध कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार भएको छ। अर्थतन्त्रको पुनरुत्थान, सेवा प्रवाहमा सुधार, सुशासन, विकास र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर नीतिगत, प्रक्रियागत र संस्थागत सुधारका निर्णयहरू कार्यान्वयनमा लगिसकिएको छ। यसैको परिणामस्वरूप केही आर्थिक परिसूचकहरूमा सकारात्मक नतिजा देखा पर्न थालेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र सुधारको क्रममा छ। तरलता सङ्कुचनको स्थितिमा सुधार आएको छ। विदेशी मुद्रा सञ्चित, विप्रेषण आप्रवाह, पर्यटन आगमन आदि क्षेत्रमा उत्साहजनक प्रगति देखिएको छ। ब्याज दर घट्दै गएको छ। सरकारी खर्चमा मितव्ययता काम गर्न अनावश्यक खर्च कटौती तथा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी बजेटको पुनर्विन्यासको काम सुरु भइसकेको छ। खर्च नियन्त्रणका लागि अत्यावश्यक बाहेक मन्त्री र उच्चपदस्थ कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगाइएको छ। बढ्दो व्यापार घाटालाई नियन्त्रण गरी निकासी प्रवर्धन तथा आयात व्यवस्थापनका लागि नयाँ नेपाल व्यापार एकीकृत रणनीति कार्यान्वयनमा ल्याइएको छ। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालनको सुरुवात गरिसकिएको छ। सम्भावित ठूला लगानीकर्तासँग प्रधानमन्त्रीकै तहमा अग्रसरताका लागि आवश्यक गृहकार्य भइरहेको छ। सार्वजनिक सेवामा गुणस्तर देखिने गरी सुधार गर्न सुरु गरिएको छ। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा जनताको कष्टपूर्ण लाइन पछिल्ला दिनमा निकै नै कम भएको छ। सेवाग्राहीको बढी भिडभाड हुने राहदानी विभाग, कन्सुलर सेवा विभाग, वैदेशिक रोजगार विभाग जस्ता सरकारी कार्यालयहरूबाट प्रवाह हुने सेवालाई छिटो छरितो, विश्वसनीय र सहज बनाउन अनलाइन सेवाग्राही सहायता कक्षको व्यवस्था, सीसीटीभी क्यामेराहरूको जडान, अनुगमन र निगरानीको व्यवस्था सुरु गरिएको छ। नागरिकलाई सम्बन्धित जिल्लाबाट नै राहदानी छिटो छरितो तवरले पाउने व्यवस्था मिलाइएको छ। राष्ट्रिय परिचय पत्र हाल 14 जिल्लाका 15 स्टेसनहरूबाट वितरण गर्ने काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्र आवेदन अभियान 45 जिल्लामा सम्पन्न भई हाल 17वटा जिल्लामा सञ्चालन भइरहेको छ। स्थानीय तहका कुल 6665वटा ओडाबाट अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता सुरु गरिएको छ। कोभिड महामारी, रुस युक्रेन युद्ध र विश्व अर्थतन्त्रको शिथिलता जस्ता बाह्य कारण र आन्तरिक संरचनागत समस्याका कारण सङ्कटग्रस्त अर्थतन्त्रमा देखा परेका समस्याहरूलाई समाधान गर्न सरकारद्वारा चालिएका कदमबाट केही क्षेत्रमा सकारात्मक नतिजा देखिएका छन्। तर पनि अर्थतन्त्रका संरचनागत र प्रणालीगत कमजोरी र नीतिगत त्रुटि सच्याउन अझै बाँकी छ। शोधान्तर समस्यालाई दिगो रूपमा समाधान गर्न आन्तरिक उत्पादन वृद्धिको विकल्प छैन। त्यसका लागि अल्पकालीन र मध्यकालीन कदम चालिँदैछ। कृषि, पशुपन्छी पालन र वन्यजन्तु उत्पादन सम्बन्धी हालका कार्यक्रमहरूको पुनर्संरचना र नयाँ कार्यक्रम कार्यान्वयनमा लगिँदैछ। लघु, साना, मझौला र ठूला उद्योगहरूको पूर्ण क्षमतामा सञ्चालन, लागत न्यूनीकरण र बजारीकरणमा सहयोग गरी औद्योगिक उत्पादन वृद्धिलाई प्रोत्साहन गरिँदैछ र पर्यटकको सङ्ख्या, बसाई र खर्च बढाउन विशेष कार्यक्रम ल्याइएको छ। हाम्रो युवा जनसङ्ख्याबाट जनसाङ्ख्यिक लाभ लिन मुलुकभित्रै रोजगारीको व्यवस्थाका लागि हाल सञ्चालनमा रहेका रोजगारी सम्बन्धी संस्था, आयोजना तथा कार्यक्रमहरूलाई एकीकरण र पुनर्संरचना गरी नतिजामुखी बनाउने पहल गरिएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, पारिश्रमिकको सुनिश्चितता, सङ्कटमा पर्दा तत्काल उद्धार सरकारको प्राथमिकतामा छ। तस्करी, न्यून बिजकीकरण, राजस्व छली, हुन्डी, विदेशमा अवैध कारोबारमा लगानी तथा पुँजी पलायनलाई नियन्त्रण गर्न निर्णायक हस्तक्षेपको तयारी गरिएको छ। औपचारिक माध्यमबाट रेमिटेन्स पठाउने नागरिकलाई थप प्रोत्साहन दिइँदैछ। गत आर्थिक वर्षमा झन्डै 3 खरब बराबरको शोधान्तर घाटा र पुँजीगत खर्चमा न्यूनताले वित्तीय प्रणालीमा तरलता अभाव, उच्च ब्याजदर र कर्जा अभाव जस्ता समस्या जन्माए। अब शोधान्तर सकारात्मक भएसँगै तरलता र ब्याजदरमा पनि क्रमिक सुधार देखिएको छ। सहकारी संस्थाहरूका विकृति र विसङ्गतिको दीर्घकालीन समाधानका लागि तत्काल उच्चस्तरीय अध्ययन समिति गठन गरिँदैछ। समग्र लघुवित्त क्षेत्रमा नियममा सुधारका लागि नेपाल राष्ट्र ब्याङ्कले चाल्ने आवश्यक कदममा सरकारले सहयोग गर्दैछ। लक्ष्यभन्दा माथि पुगेको मुद्रास्फीति दर घटाउन सरकारले यसबीचमा चालेका कदमहरूका कारण आगामी दिनमा मूल्य वृद्धिको ठूलो चाप भोग्न नपर्ने विश्वास म यो सम्मानित संसदलाई दिलाउन चाहन्छु। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीको सामना गर्न सरकार दृढ प्रतिबद्ध छ। निजी क्षेत्रको विश्वास र साझेदारी बिना समृद्धिको लक्ष्यमा अपेक्षित सफलता हासिल गर्न सकिन्न भन्नेमा म प्रष्ट छु र मैले पहिलो क्याबिनेटदेखि नै यो विषयमा जोड दिँदै आएको छु। त्यसका लागि नीतिगत र व्यवहारिक सुधारका लागि पनि सरकार प्रतिबद्ध छ। सभामुख महोदय, विगतमा पटक पटक अध्यादेश जारी गर्ने, फिर्ता गर्ने, फेरि जारी गर्ने, तर त्यसलाई संसदबाट स्वीकृत गर्ने, स्वीकृत भने नगर्ने गलत शैलीका कारण संवैधानिक परिषदको बैठक बोलाउने र निर्णय गर्ने सम्बन्धमा कानुनी शून्यताको अवस्था छ। सोही कारणले देशको न्यायपालिकाको नेतृत्व र अन्य महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरू हुन सकेका छैनन्। यो शून्यता पूर्ण सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरिसकेको छ। साथै सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनमा समसामयिक संशोधन गर्न बनेको विधेयक पनि पेश भइसकेको छ। यसैगरी नेपालको संविधानको धारा 53 तथा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 78-79 को प्रतिवेदन तयार गरी सम्माननीय राष्ट्रपति समक्ष पेश गरिसकिएको छ। ऐतिहासिक विस्तृत शान्ति सम्झौता र नेपालको आन्तरिक संविधानको मर्म बमोजिम 71 सालमै ऐन जारी भयो। बेपत्ता पारेका व्यक्तिको छानबिन सम्बन्धी र सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी दुईटा अलग अलग आयोग सोही वर्ष गठन पनि भए। तर विविध कारणले अहिलेसम्म शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन काम भने पुरा भएको छैन। वर्तमान सरकार अविलम्ब यो प्रक्रिया टुङ्ग्याउन चाहन्छ। सोही अनुरूप अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन, सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त, पीडित तथा सरकारवालाबाट प्राप्त सुझाव र सम्मानित सर्वोच्च अदालतको आदेश समेतका आधारमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक तयार गरी सम्मानित संसदमा पेश गरिसकेको छ। यो कुनै दल विशेषको मुद्दा वा सरोकारको विषय नभई देशले समाधान गर्नुपर्ने राष्ट्रिय विषय हो। शान्ति प्रक्रियाका बाँकी काम र सङ्क्रमणकालीन न्यायलाई चाँडै टुङ्ग्याउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। सभामुख महोदय, सरकार नेपालको विकासको नयाँ मोडेलको तयारीमा छ, किनकि हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारीको क्षेत्रमा हाम्रो प्रगति निराशाजनक छ। संविधानले समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणको परिकल्पना गरे पनि हाम्रा नीति र कार्यक्रमहरूमा ठूलो विरोधाभास छ। पूर्वाधारको व्यवस्थाबाट विकासको ढोका खोल्ने, त्यस्ता सुविधा पुगेका ठाउँमा उद्योगहरू खुल्ने, कृषिको आधुनिकीकरण हुने र त्यसबाट समग्र उत्पादन तथा रोजगारी बढ्ने विश्वास गरिन्छ। तर हामीले त्यस्ता पूर्वाधार पुर्याएका गाउँहरू बसाइसकेका कारण तर हाम्रा त्यस्ता पूर्वाधार पुर्याइएका गाउँहरू बसाइसराईका कारण रित्तिँदै गएका छन्, खेतीयोग्य जमिन बाँझो हुँदै जान थालेका छन् र युवाहरू रोजगारीको लागि विदेशिने क्रम घटेको छैन। यो अवस्थाबाट पार पाउन पहिले कार्यान्वयन गरिआएका नीति, योजना र कार्यक्रममा टालटुल गर्ने सुधार अब सम्भव छैन। क्रम भङ्ग नै जरुरी छ भन्ने सरकारको विश्वास छ। त्यसैले 16औं विकास योजनामा विकासको नयाँ मोडेल पेश गर्ने सरकारको तयारी रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा खर्च कटौती अनि उपलब्ध स्रोतको अधिकतम उपयोग हुने क्षेत्रमा बजेट विनियोजनमा जोड दिइँदैछ। अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने र अधिक प्रतिफल दिने आयोजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने नीति लिइँदैछ। उत्पादन र रोजगारीको क्षेत्रमा केही थप कार्यक्रम अघि बढाइँदैछ। पुँजीगत खर्च कम हुने र सम्पन्न भएका कामको पनि गुणस्तर न्यून हुने रोग निराकरण गर्न आगामी आर्थिक वर्षमा संरचनागत र प्रणालीगत सुधार गरिँदैछ। यस कदमबाट बजेटको आकार सानो भए पनि आगामी वर्ष पुँजी निर्माण र आर्थिक क्रियाकलापमा वृद्धि गर्ने कार्यमा उल्लेखनीय प्रगति हासिल हुनेछ र त्यसपछिका वर्षहरूमा उच्च आर्थिक वृद्धिको आधार तयार हुनेछ भन्ने हाम्रो विश्वास छ। सभामुख महोदय, सबै सरकारी सेवाहरूको लागत र समय पनि घटाएर अनलाइन प्रणालीबाटै सबै सेवा चुस्त र सहज रूपमा उपलब्ध गराउन आवश्यक काम भइरहेका छन्। हेलो सरकारलाई थप प्रभावकारी बनाइएको छ र त्यसलाई आगामी दिनमा स्थानीय तहसम्म विस्तार गरिनेछ। नागरिकता सम्बन्धी ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐनको विधेयकलाई यथाशीघ्र अन्तिम रूप दिई संसद समक्ष पेश गर्न सरकारले यस सम्बन्धी प्राविधिक कामहरू सघनताका साथ अगाडि बढाइरहेको छ। निजामती लगायत सबै राष्ट्रसेवकहरूको मनोबल उच्च राख्न सरकारले आफ्नो क्षमताले भ्याएसम्म सेवा सुविधा बढाउँदै लैजाने नीति लिएको छ। यस क्रममा उच्चस्तरीय तलब सुधार आयोगले पेश गरेको अध्ययन प्रतिवेदनले औँल्याएका विषयहरूलाई कार्यान्वयनमा ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा 7 सदस्यीय कार्यान्वयन सहजीकरण समिति गठन भएको छ। अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालयहरूमा कतिपय सार्वजनिक बिदाका दिनहरूमा समेत कार्यालय खोल्ने गरी विक्रम सम्वत 2080 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गरिएको छ। निजामती प्रशासन, सुरक्षा निकाय लगायत सार्वजनिक प्रशासनलाई कम खर्चिलो, चुस्त, जवाफदेही र सक्षम बनाउन एवं तीन तहका सरकारहरू बीचको सम्बन्धलाई संविधानको मर्म र भावना अनुरूप ठिक ढङ्गबाट अघि बढाएर सङ्घीयता कार्यान्वयनमा सहजीकरण गर्ने सम्बन्धमा सुझाव पेश गर्न सरकारले उच्चस्तरीय प्रशासन पुनर्संरचना आयोग गठन गर्दैछ। त्यसलाई मर्यादित एवं व्यवस्थित बनाउन अन्य देशका अभ्यास समेतको अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरिएको छ। प्रशासनिक समन्वयका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा प्रशासनिक समन्वय परिषदको गठन भएको छ। सङ्घीयता कार्यान्वयनमा देखा परेका समस्या समाधान गर्न संविधान र कानुन बमोजिम गठित अन्तर प्रदेश परिषद लगायतका संयन्त्रलाई क्रियाशील बनाउने र गर्न बाँकी कामहरूको सूची बनाई क्रमशः कार्यान्वयन गर्दै जाने दिशामा सरकार अघि बढिरहेको छ। संविधानको अनुसूचीमा रहेका तीनवटै तहका सरकारको कार्यसूचीलाई परिभाषित गर्ने क्रममा विगतमा तयार गरिएका कार्य विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन र आवश्यक परिमार्जन गरी तीन तहको सरकारका बीचमा रहेको काम तथा जिम्मेवारीको दोहोरोपन र अन्य दुविधाजनक विषयलाई थप स्पष्ट गरिँदैछ। सभामुख महोदय, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृत गरिएको छ। विकास आयोजना तथा सार्वजनिक निर्माणमा अत्यावश्यक प्राकृतिक स्रोत साधन, ढुङ्गा, गिटी, बालुवा आदिको आपूर्तिमा देखेका समस्या समाधान गर्न अनावश्यक दोहन नियन्त्रण गरी दिगो र वातावरण मैत्री हुने गरी उत्खनन र बिक्री वितरण गर्न सहयोग पुर्याउने ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी दोस्रो संशोधन मापदण्ड 79 कार्यान्वयनमा ल्याइएको छ। विकास सम्बन्धी छुट्टै ऐनको विधेयक तयार भइरहेको छ। राष्ट्रिय गौरव लगायतका ठूला परियोजनाहरूको निर्माणलाई निर्धारित लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइएको छ। त्यस्ता आयोजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आवश्यक निर्देशन, समन्वय र सहजीकरण पनि भइरहेको छ।
ठेक्का लिएर काम पुरा नगर्ने, बीचमै काम छोड्ने तथा काममा विलम्ब गर्ने निर्माण व्यवसायहरूलाई सचेत गराइएको छ र बारम्बार म्याद थप्दा पनि काम पुरा नगर्ने व्यवसायलाई कालो सूचीमा पनि राखिएको छ। निर्माण कार्यमा गुणस्तर कायम गर्न अनुगमन तथा प्राविधिक परीक्षणमा तीव्रता दिइएको छ। साथै काम सम्पन्न भइसकेर पनि निर्माण व्यवसायले समयमै भुक्तानी नपाउने समस्यालाई पनि सरकारले गम्भीरतापूर्वक लिएर समाधानमा अगाडि बढिरहेको छ। देशका विभिन्न 8 स्थान औद्योगिक ग्रामको रूपमा घोषणा भएका छन्। चालु आर्थिक वर्षमा उद्योग विभाग अन्तर्गत करिब रु 20 अरब प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ भने अहिलेसम्म प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता करिब 4 खरब 40 अरब पुगेको छ। यसैगरी लगानी बोर्ड मार्फत हालसम्म करिब रु 10 खरब 40 अरब लगानी प्रतिबद्धता प्राप्त भएको छ। देशमा हालसम्म जडित विद्युत क्षमता 2632 मेगावाट पुगेको छ भने करिब 96% जनतामा विद्युतको पहुँच पुगिसकेको छ। आगामी आर्थिक वर्षभित्र 100% जनताको बिजुलीमा पहुँच हुनेछ। स्वदेशमा आन्तरिक खपत बढाउँदै बचत हुने विद्युत छिमेकी देशहरूमा निर्यात गर्न पनि सरकारको विशेष प्राथमिकतामा छ। सभामुख महोदय, मलखादमा दिइएको अनुदान लक्षित वर्गसम्म नपुगेको र कतिपय अवस्थामा दुरुपयोग भएको सरकारवालाको चासोपछि यसमा सरकारले पुनरावलोकनको आवश्यकता महसुस गरेको छ। तर पर्याप्त गृह कार्यपछि मात्रै यस विषयमा आवश्यक निर्णय गर्ने गरी आजको क्याबिनेटले हाललाई पुरानै व्यवस्था कायम रहने निर्णय गरेको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। हरेक वर्ष किसानले दुःख पाउने विडम्बनापूर्ण अवस्था अन्त्य गर्दै यस वर्ष समयमै पर्याप्त मात्रामा मलखाद आपूर्ति सुनिश्चित गरिएको छ। उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 540 कायम गरिएको छ भने गहुँको न्यूनतम खरिद समर्थन मूल्य प्रति क्विन्टल रु 3351 निर्धारण गरिएको छ। कृषकको माग सम्बोधन गर्दै दुधको नयाँ न्यूनतम खरिद मूल्य प्रति लिटर रु 65 निर्धारण गरिएको छ। बर्ड फ्लू रोग नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुहरूको क्षतिपूर्ति स्वरूप कृषकहरूलाई राहत प्रदान गरिएको छ। भूमिको वैज्ञानिक व्यवस्थापन र सुकुम्बासीहरूको समस्या समाधानका लागि अहिले भइरहेका प्रयासहरूले छिटै परिणाम दिने विश्वास हामीले लिएका छौँ। सरकारी निकायका वेबसाइटहरूबीच एकरूपता कायम गर्न एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली विकास गरिएको छ। सार्वजनिक सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरूबीच अन्तर आबद्धता सुरु भएको छ। आगामी शैक्षिक सत्र अगावै विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यसैगरी नेपाल सरकारबाट निर्णय भई नेपाल राजपत्रमा प्रकाश हुन बाँकी शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गर्ने प्रक्रिया अघि बढेको छ। कोशी अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गरी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत आङ्गिक मेडिकल कलेजका रूपमा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न मन्त्री परिषदबाट अवधारणा पत्र स्वीकृत भई प्रक्रिया अगाडि बढाइएको छ। सरकारी अस्पतालहरूको स्तरोन्नति गरी न्याम्स अन्तर्गत नयाँ मेडिकल कलेजहरू खोल्न अत्यन्त तीव्रताका साथ गृह कार्य भइरहेको छ। यसबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ भने विभिन्न विमानस्थलको स्तरोन्नति भइरहेको छ। राष्ट्रको आत्मबल र सम्मान बढाउने खेलाडीहरूलाई प्रोत्साहित र पुरस्कृत गरिएको छ। रङ्गशाला निर्माणलाई पनि गति दिइएको छ। वैदेशिक रोजगारीमा जान चाहने श्रमिकहरूले अनलाइन माध्यमबाटै श्रम अनुमतिका लागि आवेदन गर्न सक्ने तथा उनीहरूलाई अनलाइन माध्यमबाटै श्रम स्वीकृति दिने प्रणाली सञ्चालनमा आएको छ। रोजगारदाता कम्पनी र श्रमिकबीच भएको कार्य सम्झौताको आधारमा पुरै कार्य अवधिको लागि कार्य अनुमति दिने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले श्रम अनुमतिको अवधि समाप्त भएपछि नेपाल नआइकनै सम्बन्धित देशमा नेपाली राजदूतावासहरूबाट नै पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था प्रारम्भ गरिएको छ र यो व्यवस्थाबाट लाखौं नेपालीहरू लाभान्वित हुने विश्वास लिएको छ। स्वदेशी औपचारिक तथा अनौपचारिक एवं स्वरोजगारका क्षेत्रमा संलग्न र वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रिया सुरु भएको छ। आर्थिक वर्षको माघ मसान्तसम्म कुल रु 690 अरब विप्रेषण आप्रवाह भएको छ।
यस अवधिमा छिमेकी मुलुक लगायत सबै मित्र राष्ट्रहरूसँग पारस्परिक समानताको आधारमा असल र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न जोड दिइएको छ। कतारको दोहामा सम्पन्न अति कम विकसित मुलुकहरू सम्बन्धी पाँचौं संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई नेपालले आफ्नो धारणा प्रस्तुत गरेको छ। त्यस क्रममा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदा नेपाल लगायत अति कम विकसित देशहरूको राष्ट्रिय अर्थतन्त्रमा पर्न सक्ने असरलाई न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय समुदायले उपलब्ध गराउनु पर्ने आर्थिक र प्राविधिक सहयोगका विषयमा ध्यान आकर्षण गरिएको छ। सभामुख महोदय, महिला सशक्तिकरण तथा युवा रोजगारी र उद्यमशीलता विकासका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याइएका छन्। सामाजिक न्याय र समावेशी विकासका कार्यहरूले गति लिन थालेका छन्। विपन्न, पिछडा वर्ग, लोपोन्मुख जाति र सीमान्तकृत समुदायको संरक्षण र विकासका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसबीचमा विश्व ब्याङ्कबाट विद्यालय क्षेत्र रूपान्तरणको लागि 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्न सैद्धान्तिक सहमति दिइएको छ। नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट करिब 14 अरब 31 करोड अनुदान सहायता उपलब्ध हुने भएको छ। नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमको लागि विश्व ब्याङ्कबाट 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। यी तथ्यहरूले मेरो नेतृत्वको सरकारले छोटो समयमा पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन, सार्वजनिक सेवामा नागरिकहरूलाई सरल र सहज पहुँचको सुनिश्चितता तथा समग्र शासकीय सुधारका दिशामा चालिएका महत्त्वपूर्ण कदमलाई आँकडाबाटै पुष्टि गर्दछन्। आगामी दिनमा पनि जनताको हित र राष्ट्रको समृद्धिका लागि सरकार निरन्तर समर्पित र क्रियाशील हुनेछ भन्ने प्रतिबद्धतासहित मलाई विश्वासको मत दिनुहुन सबै मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। नागरिकको विकास, समृद्धि र सुशासनप्रतिको उच्च अपेक्षालाई पूरा गर्न आगामी दिनमा थप निष्ठा र समर्पण भावका साथ काम गर्ने अठोट पनि म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले यसअघि पनि संसदमा भनेको छु, आज पनि दोहोर्याउन चाहन्छु, राष्ट्रका सङ्कट र सम्भावना दुवैले राष्ट्रिय सहमतिको माग गरेका छन्। राजनैतिक नेतृत्व र सार्वजनिक प्रशासकहरूमा विकास मैत्री, सेवाग्राही मैत्री र लगानी मैत्री मानसिकता तयार गर्नु छ। लाखौं युवालाई स्वदेशमै रोजगारी सिर्जना गरी सम्मानित जीवन दिन राष्ट्रले साझा सङ्कल्प लिन जरुरी छ। एउटा गुणस्तरीय रङ्गशाला समेत नपाएका क्रिकेट खेलाडीले देशलाई विश्वकप छनौटसम्म पुर्याए। तीमाथि न्याय गर्न पनि हामी सबै एक ठाउँमा उभिनु छ। आर्थिक सङ्कटको सामना गर्न हामीसँग राष्ट्रिय सहमतिको विकल्प छैन। निरपेक्ष गरिबीमा रहेका 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न सबै दल एक ठाउँमा उभिन जरुरी छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा पनि मैले राष्ट्रिय सहमतिको विकल्प देखेको छैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमानलाई उच्च प्राथमिकता दिँदै छिमेकी र बाँकी विश्वसँग असंलग्न परराष्ट्र नीति अन्तर्गत आत्मसम्मानपूर्ण सम्बन्धका लागि राष्ट्र एकताबद्ध हुनु छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पनि मैले आम सहमति अनिवार्य देखेको छु। सरकार सञ्चालन र राजनीतिको तदर्थ शैलीले मात्रै राष्ट्रका आजका आवश्यकतालाई सम्बोधन गर्ने सक्ने अवस्थामा हामी छैनौँ। हजारौँ रोजगारी सिर्जना गर्ने महत्त्वाकांक्षी परियोजनाहरूका लागि हामीले बाँकी विश्वलाई विश्वस्त गर्न पनि राष्ट्रिय एकता नै जरुरी छ। देशलाई आकर्षक लगानीको गन्तव्य बनाउन नसकेसम्म हामीले ठुलो आर्थिक रूपान्तरणको अपेक्षा गर्न सक्दैनौँ। त्यसका लागि हामीले विश्व रङ्गमञ्चमा अब नेपालले एकीकृत रूपमा फरक ढङ्गले सोच्न थालेको छ भन्ने सन्देश दिनु छ। अहिलेकै पर्यटकको सङ्ख्या र गुणस्तरले हाम्रो पर्यटन क्षेत्रले फड्को मार्न सक्दैन। अहिलेकै पूर्वाधारले मात्र पनि हामी पर्यटनमा क्रान्ति ल्याउन सक्दैनौँ। हामीले आर्थिक क्रान्ति गर्नु छ जसले देशमा सकारात्मक आर्थिक कायापलट गरोस्। यो कसैको एकल नायकत्वमा सम्भव छैन। राष्ट्रको निर्माण कुनै अमुक नेता वा पार्टीको एकाधिकार वा क्षमताको विषय पनि होइन। यो संसदमा हामीबीच असहमतिका जति विषय होलान्, सोभन्दा धेरै सहमतिका विषय छन्। यो संविधान हाम्रा साझा सङ्घर्षहरूको परिणाम हो। हामी सबैलाई हाम्रो राष्ट्र र हाम्रा लोकतान्त्रिक संस्थाहरूप्रति गर्व छ। हामी सबै राष्ट्र र नागरिकको जीवन बदल्ने सङ्कल्पका साथ राजनीतिमा छौँ। अहिले देशको सार्वजनिक बहसको स्तर अलिकति खस्केको छ। समाधान होइन, दोषारोपणमा रमाउने प्रवृत्ति देखिँदैछ। एक थरी अराजक तत्त्वहरूले आआफ्ना गुफाबाट निस्केर नयाँ समस्या पैदा गर्ने प्रयास पनि देखिएका छन्। जनतामा भ्रम सिर्जना गर्ने र लोकतान्त्रिक संस्थाहरू विरुद्ध मोहभङ्ग गराउने प्रयास पनि यदाकदा देखिने गरेका छन्। देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्। यस्तो बेला पनि हामी विभाजित भयौँ भने हामीले इतिहासलाई के जवाब दिन्छौँ? म सिङ्गो सदनलाई र विशेष गरी नेकपा एमाले र राप्रपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न, राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन विशेष आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ यो सम्मानित संसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। यही विश्वाससहित बिदा हुन्छु। धन्यवाद। अन्त्यमा सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु।